दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका युवा नेता मदन सिंह भाटसँग आज हामी संवाद गर्नेछौँ। नेपाली काङ्ग्रेसभित्र आफ्नै किचोलोमा अल्झिरहेको काङ्ग्रेसभित्रको विवाद अझै साम्य भएको छैन। प्रश्नमा तीन धारहरू आफआफ्नै चाहिँ छलफल बैठकमा छन्। अहिले पनि संस्थापन पक्ष एकातिर छ भने शेखर पक्ष र देउबा पक्ष तीन धार भएर अहिले आफ्नै कलम अल्झिरहेको छ। अब यो काङ्ग्रेसको विवाद कसरी अल्झिएला त? किनकि अहिले पनि चाहिँ संस्थापन पक्षले सभापतिले क्रियाशील सदस्यता अद्यावधिक गर्ने लगायत नवीकरण र नयाँ वितरण गर्ने सम्मको संवाद चल्दै गर्दाखेरि यसको विपक्षमा दुईटा धारहरू चाहिँ उभिएका छन्। हामीले अद्यावधिक गरिसके किन गर्नु पर्यो फेरि भन्ने चाहिँ बहस उहाँहरूले चलाइराख्नु भएको छ भने संस्थापन पक्षले यो गर्नै पर्छ भन्ने चाहिँ अडान राखेको बीचबाट अब काङ्ग्रेसले कसरी निकास पाउँछ र यो काङ्ग्रेस यो अप्ठ्यारो परिस्थितिमा आइपुग्दाखेरि यसको कारण को त? यसका पाटोमा यो पाटोमा युवा नेताहरू के भन्छन्? आज हामी काङ्ग्रेसभित्रका नेताहरूलाई चाहिँ यो पाटोमा सोध्नेछौँ, काङ्ग्रेस किन फस्यो, गोलचक्करमा फस्यो काङ्ग्रेस, अप्ठ्यारोमा पर्यो काङ्ग्रेस र काङ्ग्रेसभित्रका कैयौँ पाटो चाहिँ आज हामी प्रश्न उठाउनेछौँ। त्यसरी काङ्ग्रेसले वर्तमान सरकारले गरेको कामलाई कसरी हेरिरहेको छ? राम्रो कामको सबैले तारिफ गर्न सक्नुपर्छ, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे नेपाली कम्युनिस्ट पार्टी होस्, जोसुकै होस्, राम्रो कामको सरकारको तारिफ गर्न सक्नुपर्छ। तर काङ्ग्रेसका नेताहरूले चाहिँ नि डोजर आतङ्क चलायो भने चाहिँ भन्नु भ्याएका छन् वर्तमान सरकारले चाहिँ गरेको कामको। हो, वास्तविक पीडितले चाहिँ न्याय पाउनुपर्छ, सरकारले उहाँहरूलाई राहत दिनुपर्छ, सरकार भएको अनुभूति दिलाउनुपर्छ, यसमा हाम्रो पनि प्रश्न छ। तर सुकुम्बासी हस्ती हटाउनु पर्थ्यो, अव्यवस्थित बस्ती हटाउनु पर्नेछ, लामो समय भइसक्यो, विभिन्न समितिहरू बने, पटक पटक सरकारले यो बहस पनि चलाइरह्यो, कुनै पनि सरकारले गर्न सकेको थिएन। तर अहिले बालेन सरकारले धमाधम गरेको यो कामको किन प्रशंसा काङ्ग्रेसले गर्न सकेको छैन? डोजर आतङ्क चलाइ भन्नु मिल्छ कि मिल्दैन? आज हामी यो पाटोमा संवाद गर्छौँ। लगायत राष्ट्रपति भवनमा रहेका छन् 8वटा चाहिँ अध्यादेश मध्ये 6वटा पास भएको छ, अनुमोदन भएको छ, विशेष गरी अनुमोदन गरेको छ, अझै 2टा बाँकी छन्। अब चाहिँ नि कैयौँ राजनीति नियुक्त भएका चाहिँ व्यक्तिहरू चाहिँ अब चाहिँ नि घर फर्किनुपर्ने अवस्था आएको छ। अब सक्षम मान्छेलाई त्यहाँ पठाउने नि बालेन सरकारको चाहिँ प्रतिबद्धता छ। सार्वजनिक ऐन, सम्पत्ति शुद्धिकरण लगायत कैयौँ पाटोहरूमा चाहिँ अध्यादेशहरू जारी भइसकेको छ, भइरहेको छ। यो पाटोलाई चाहिँ काङ्ग्रेसले कसरी हेरेको छ? अझै 2टा अध्यादेश राष्ट्रपति भवनमा छ। यो अध्यादेश चाहिँ पास अर्थात् अनुमोदन गर्ने कि नगर्ने, गर्नुपर्छ भने चाहिँ बहस पनि चलिरहेको छ, रोक्नुपर्छ भने विपक्षीहरूको चाहिँ अडान हो अहिलेसम्म। तर राष्ट्रपति भवनले 6वटा चाहिँ नि अनुमोदन गरिसकेको छ। यसलाई चाहिँ काङ्ग्रेसले कसरी हेरेको छ, युवा नेताले कसरी हेरेको छ, यी पाटो चाहिँ प्रश्न उठाउँछ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका युवा नेता मदन सिंह भाटलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब संवाद जोडौँ, काङ्ग्रेसको संवादभन्दा पनि वर्तमान सरकारको संवाद जोडौँ। काङ्ग्रेसका नेताहरूले विशेष गरी संसदीय दलका नेता लगायत अरू नेताहरूले पनि बोलेको संवाद हो, डोजर आतङ्क चलायो भन्ने संवाद गर्नुभएको छ। यो ठिक हो, राम्रो प्रश्न हो। यो सरकारको पक्षमा भन्दा पनि सरकारमाथि कटाक्ष हामीले बुझेका छौँ। यो गर्न मिल्छ भने तपाईँले चाहिँ प्रश्न पार्नु होला, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अब डोजर आतङ्क भन्ने बित्तिकै गरिब निमुखा छन् त्यहाँ, गरिब पीडित पनि छन् त्यहाँ, र त्यहाँ बसेका हुकुमवासीहरू पनि छन्। सुकुम्बासीलाई हटाउनुपर्छ भनेर वर्षौँदेखि लागेको सरकारका निकायमा बस्ने पदाधिकारीहरू पनि थिए र त्यो सकेन। यो सरकारले जसरी गरेको छ तर व्यवस्थित रूपले चाहिँ गरिदिनु पर्ने थियो, व्यवस्थित रूप भएको छैन। व्यवस्थापन गरेर उहाँहरूलाई एउटा ठाउँ दिएर बल्ल उहाँहरूले चाहिँ एउटा तरिकाले लानुपर्ने थियो, तर त्यो नभएर एकदमै शासकीय रूपले चाहिँ शासन नै कब्जा गरेर जस्तै उहाँहरूलाई चाहिँ जसरी हटाउनु भएको छ त्यो कुरा चाहिँ अलि नमिलेको हो, पीडितलाई झन् पीडित बनाएको हो जस्तो चाहिँ समग्र रूपले चाहिँ देखेको छ।
आजको संवादमा तपाईँले काङ्ग्रेसको नेताभन्दा पनि सत्यताको संवाद गरिदिनुपर्छ। देशलाई आवश्यक थियो कि थिएन भन्ने प्रश्नमा तपाईँले जवाब दिनुपर्छ। लामो समयदेखि झगडिएको यो विषय पटक पटक काङ्ग्रेस सत्तामा थियो, सरकारमा थियो, तर त्यही सुकुम्बासी बस्तीभित्र चाहिँ नि व्यवस्थापनभन्दा पनि राजनीति गरेको काङ्ग्रेसले फेरि पनि चाहिँ डोजर आतङ्क चलायो भन्ने चाहिँ बहस उठाउने कि सरकारको पक्षको तानी कामको यो तारिफ गर्ने समय हो अहिले?
होइन, अब बहसको कुरा एउटा छ, समाधानको पाटो कुरा एउटा छ। बहसबाट नै समाधान आउने हो, तर कस्तो खालको बहस गरिरहेको छ भन्ने कुराले चाहिँ बढी महत्त्वाकांक्षा दिन्छ। यही विषयमा चाहिँ के छ भने सुकुम्बासी बस्ती हटाउनु पर्ने थियो, त्यहाँ हुकुमवासी पनि थिए, उहाँहरूलाई आश्वासन दियो वर्षौँदेखि नै तपाईँहरूलाई यो गर्छौँ, हामी लाल पूर्जा यहीँबाट वितरण गर्छौँ भन्ने जुन हिसाबको आश्वासन दिएर चुनावमा हुमिने र भोट माग्ने चलन थियो, त्यो चलनको अन्त्य चाहिँ भएको छ। यो कुरालाई आम जनताले र विभिन्न पार्टीका दलका मान्छेले चाहिँ बुझ्नुपर्ने आवश्यक पनि छ, यो सत्यता हो। तर अहिले जसरी चाहिँ हटाएको छ यो कुरा के छ भने व्यवस्थापन गर्नुपर्ने नै थियो, व्यवस्थापन गरेन। यद्यपि व्यवस्थापन नगरेर यी कुराहरू चाहिँ सिर्जना भएका हुन्। सुकुम्बासी बस्तीलाई चाहिँ यसरी चाहिँ एउटा अन्यलको सिर्जना गरायो भन्ने हिसाबको चाहिँ नेपाली कङ्ग्रेसको बहस हो। तर नेपाली कङ्ग्रेसले यो बहस गर्दै गर्दाखेरि चाहिँ सरकारको विपक्षीबाट चाहिँ बहस गरेको छैन, मलाई जहाँसम्म लाग्छ। यो चाहिँ पीडितको पक्षबाट चाहिँ बहस गरेको देखिन्छ
पीडितले न्याय पाउनुपर्छ, यसमा दुई मत छैन।
एकदमै।
तर बालेनले गरेको कामको प्रशंसा नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ कि पर्दैन? तारिफ गर्नुपर्छ कि पर्दैन तपाईँहरूले?
यो नेपाली काङ्ग्रेसले पार्टीगत हिसाबले चाहिँ विभिन्न कुराहरू हुन्छन्। कहिलेकाहीँ नेपाली कङ्ग्रेस एउटा सत्तामा थियो भने बालेन सरकारले पनि चाहिँ, बालेन सरकार अहिले जसरी आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसरी नै कटाक्षी गरिरहेकै थियो, यो हुने नै हो।
अब तपाईँले तारिफ गर्न सक्नुपर्छ। तपाईँहरू जस्तो युवा नेताहरूले राम्रो कामको तारिफ गर्न सक्नुपर्छ। तपाईँ भले काङ्ग्रेसको नेता हो, युवा नेता, काङ्ग्रेससँग तपाईँ जोडिनु भएको छ, तर बालेनले गरेको काम त ठिक छ नि, यो यसो जोड्नु भयो नि त।
होइन, यो कुरामा चाहिँ हामीले के बुझ्नुपर्छ भने उहाँहरूले गरेको काम सत्य छ, राम्रो छ, वैधानिक नै छ, संविधानको विपरीत काम गर्नुभएको छैन, सही हो। तर व्यवस्थापन गरिदिनु पर्ने थियो, अगावै व्यवस्थापन गरे पछाडि मात्र यो कुरालाई हटाइदिएको भए राम्रो हुन्थ्यो भन्ने देखिएको हो।
सरकारले गर्छु भनेको छ यसमा,
सरकारले गर्छु भनेको छ। पीडितलाई र वास्तविक सुकुम्बासीलाई चाहिँ उहाँहरूले चाहिँ छनौट गरिराख्नु भएको छ, सेलेक्सनको आधारमा चाहिँ उहाँहरूले चाहिँ व्यवस्थापन गर्छु भनिराख्नु भएको छ। त्यो कुरालाई हामीले चाहिँ सम्मानजनक ढङ्गले चाहिँ प्रशंसा गर्नुपर्छ।
तर नेताहरूले त नै यसलाई आपत्ति जनाए नि त। अध्यादेश ल्याउनु भयो, एकलौटी हिसाबले चाहिँ डोजर चलाइराख्नु भएको छ, यो सबै काम चाहिँ आपत्तिजनक छन् भने चाहिँ काङ्ग्रेसका नेताहरू बोल्दैछन्।
मैले बुझेअनुसारले नेपाली कङ्ग्रेसले दिएको विज्ञप्ति, नेपाली कङ्ग्रेसले बोलेको भाषा होइन, नेपाली कङ्ग्रेसले बोलेको भाषा के छ भने उहाँहरूले चाहिँ अध्यावधिक ल्यायो, यो अध्यावधिक यो पटक मात्र होइन, यो बारम्बार आएको सरकारले अध्यावधिक लिने नै चलन थियो, भएको पनि हो।
यो खतराको सङ्केत हो।
शेरबहादुर दाई जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला पनि उहाँहरूले चाहिँ अध्यावधिक लिएर चाहिँ गएकै हो, त्यति बेला ल्याएकै हो।
अध्यादेश ल्याउनु भयो,
तर नेकपा एमाले चाहिँ विरोध जनाउनु भएको थियो त्यति बेला पनि। तर के छ भने संसद नचलेर अध्यावधिक ल्याउनु यो सरासर गलत चाहिँ होइन, यो सम्मानजनक नै हो। संसद चलाउनु पर्ने थियो, संसदबाट चाहिँ अध्यावधिक लिएर चाहिँ राष्ट्रपति कहाँ पुगाएको भए त्यो अध्यावधिक जारी गरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ छ।
त्यसो भए यसरी बुझौँ त, तपाईँले भनिहाल्नुभयो विगतमा पनि पार्टीले पटक पटक चाहिँ विरोध पनि गरेका थिए, पक्षमा पनि आफ्नो पक्षमा आउँदाखेरि चाहिँ समर्थन पनि गरेका थिए। त्यही भएर यो पुरानो पार्टीको शैली नै यस्तै हो, विरोध गरिरहेको छन् यिनीहरू चाहिँ खाना नपाउँदाखेरि फेरि त्यही भएर विरोध गरेका, यसलाई चाहिँ ठुलो कुरा मान्नु हुँदैन भन्ने तपाईँले संवाद गर्नुभयो बालेन शाहलाई।
होइन, मैले यस्तो छ, पोलिटिकली चाहिँ इङ्गेजिङ भएर पोलिटिकली चाहिँ कुराहरू एकले अर्काको कुरा काट्ने, एकले अर्कालाई चाहिँ पछार्ने र होइन होइन यो शैली होइन, मैले के भन्न खोजिरहेको छु भने यो शैली हो, यो शैलीबाट हामी परिवर्तन हुनुपर्छ, हामीले सुध्रिनुपर्छ।
त्यही त यो तपाईँहरूको शैली हो, चरित्र हो काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीहरूको।
यो शैली सधैँभरि एकनासको शैली राख्नु हुँदैन। 2047 सालदेखिको अहिलेसम्मको यो 82 सालसम्मको चाहिँ शैलीलाई, त्यो शैलीलाई अब त्यही ठाउँमा राखेर त्यो शैलीलाई बिर्सेर त्यो शैलीबाट सिकेका कुराहरूलाई अबको यो नयाँ शैलीमा चाहिँ हामीले चाहिँ लानुपर्छ, नयाँ ढङ्गले हामी जानुपर्छ। नयाँ ढङ्गले गइसके पछाडि मात्र मुलुक परिवर्तन हुन्छ। मुलुकलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। मुलुकमा आएको यो सरकारले जसरी चाहिँ हामी गर्छौँ भनेर लागिराख्नु भएको छ, सही कामलाई सही भनेर चाहिँ सक्नुपर्छ एकदमै।
तपाईँहरूले तारिफ गर्न सक्नुपर्छ। तपाईँहरूले चाहिँ वर्षौँसम्म चाहिँ सत्तामा हुँदाखेरि पनि व्यवस्थापन गर्न सक्नु भएन। नेपाली काङ्ग्रेस पनि सकेन, एमाले पनि सकेन, नेपाली कम्युनिस्ट पुरानो माओवादीले पनि सकेन। अब तपाईँले चुपचाप चाहिँ नि प्रशंसा गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, ठिक छ। व्यवस्थापनको पार्टमा चाहिँ सरकारले म व्यवस्थापन गर्छु भनेको छ, तर अब धमाधम चाहिँ नि अव्यवस्थित व्यक्तिहरू हटाउँदैछ सरकारले। तपाईँहरूले त गर्न सक्नु भएको थिएन, गर्नु सक्नु भएको थिएन कि तपाईँहरूले बदमासी गर्नुभएको थियो, यही होइन सत्य, राजनीति गर्नुभएको थियो नि तपाईँहरूले त, भोट ब्याङ्क बनाउनु भएको थियो तपाईँहरूले।
होइन, यस्तो हो, मैले भन्दैछु भोट ब्याङ्क बनाएको थियो, तर त्यो भोट ब्याङ्क सीमित पार्टीका मान्छेहरूले चाहिँ भोट ब्याङ्क बनाइरहेको थियो।
पहिलो नम्बरमा काङ्ग्रेस भनौँ न, त्यसपछि एमाले भनौँ, त्यसपछि नेपाली कम्युनिस्ट पार्टी भनौँ नि त।
होइन, सबै भनौँ, नेपाली कङ्ग्रेस पनि थियो त्यहाँ, नेपालका एमाले पनि थियो, कम्युनिस्ट पनि थियो, सबै दलका मान्छे थिए त्यहाँ। जसले शासन चलाइरहेको थियो, जसको सरकार सत्तामा थियो, त्यो सत्ताको सरकारले शासन चलाइ नै रहेको थियो, उहाँहरूलाई भोट ब्याङ्क बनाएकै हो। तर त्यो भोट ब्याङ्क बनाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कसरी बनाएको थियो, उहाँहरूको पीडाहरू जहिले पनि त्यही ठाउँमा राखिरहनु भएको थियो भने अब त एटलिस्ट त्यो कुराहरूलाई चेन्ज भइरहेको छ भने त्यसलाई चाहिँ पार्टीको मान्छेले चाहिँ पार्टीका सम्पूर्ण पदाधिकारीहरूले चाहिँ समर्थन गरेर अगाडि बढाउनुपर्छ, उहाँहरूलाई ससम्मानका साथ हौसला प्रदान गर्नुपर्छ।
यो त खेल सुरु मात्र भएको छ, अझै कति नेताका घर जान्छन् अब बिस्तारै थाहा हुन्छ होला तपाईँहरूलाई। काठमाडौँ वरिपरि रहेका, काठमाडौँ राजधानीभन्दा बाहिर पनि कैयौँ खोला मिचिएका छन्, कैयौँ नाला मिचिएका छन्। अब काङ्ग्रेसहरूका नेताहरूको चाहिँ सबै ढ्याङ्ग्रो बजिसकेको छ होला, रुवाबासी चलिरहेछ होला होइन तपाईँहरूलाई। अब थाहा पाउनु भयो नि त, अब सरकार भनेको के हो, सत्ता भनेको के हो भने बल्ल थाहा पाउँदैन।
यस्तो छ,
हिजोसम्म तपाईँहरूको साम्राज्य आखाडा थियो होइन त सत्ता भनेको।
रुवाबासी चल्नु नचल्नु एक हिसाबको कुरा हो। रुवाबासी त्यही जनताबाटै आएको, नोमिनेटेड भएर आएका, इलेक्सन गरेर इलेक्सनबाट जितेर आएका मान्छेहरू नै त्यही ठाउँमा हुन्, तिनीहरूले नै एक्जिक्युट गर्नुपर्छ भन्ने कुराले लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले सहीको पक्षमा, सत्यताको पक्षमा उभिएर समर्थन गर्नुपर्छ। यानि कि पार्टीभन्दा पनि व्यक्तिगत आस्था बोक्नुभन्दा पनि त्यो कामलाई सही हो या होइन भन्ने कुराले चाहिँ हामीले चाहिँ छनौट गरेर त्यसलाई चाहिँ पारदर्शिताको रूपले चाहिँ हामीले अगाडि सार्नुपर्छ। योभन्दा विकल्प अरू केही पनि रहँदैन। देशैभरि बालेन सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी चाहिँ विज्ञप्ति दिनुभएको छ कि 77वटा जिल्लामा प्रत्येक जिल्लाको सिडिओलाई उहाँहरूले चाहिँ दिएको पत्र अनुसारले चाहिँ सुकुम्बासी बस्तीलाई भएको र गुठीका जग्गाहरू अतिक्रमण गरेका, ऐलानीका जग्गाहरू अतिक्रमण गरेका जग्गालाई छनौट विवरण मागेर त्यसलाई सही तरिकाले चाहिँ सुल्झाउनुपर्छ, त्यसलाई विवादित रहित बनाएर चाहिँ अगाडि लैजानुपर्छ भन्ने हिसाबको ढाँचा उहाँले चाहिँ बनाउनु भएको छ। त्यो ढाँचामा चाहिँ सम्पूर्ण पार्टीका र व्यक्तिले पनि चाहिँ समर्थन जनाउनुपर्छ।
अनि एमाले काङ्ग्रेसका नेता बाँकी रहन्छन् त भन्नु खोजेँ तपाईँलाई मैले। पटक पटक चाहिँ के संवाद उठ्छ भने राजधानी मात्र कुरा गर्ने भने मात्रै तपाईँलाई प्रश्न पार्छु। दाङ लगायत कैयौँ जिल्लाहरूमा चाहिँ यति खोला मिचिएका छन्, यति ठाउँ मिचिएका छन्, सुकुम्बासी बस्ती मात्रै होइन, त्यहाँ शक्ति र पहुँचका आधार चाहिँ भएको घटनाहरू हुन् यिनीहरू। प्रायः चाहिँ सुकुम्बासी पनि हुकमबासी नेताहरू नै भेटिए, प्रायः जसो नेताहरू नै भेटिन्छन् त्यहाँ पनि। खोला मिच्नेमा पनि नेताहरू प्रायः भेटिन्छन्, ती पुरानै पार्टीका हुन् प्रायः देखिने नेताहरू भनेका। अनि काङ्ग्रेस बाँकी रहन्छ, एमाले बाँकी रहन्छ, अनि नेपाली कङ्ग्रेस बाँकी रहन्छ त भन्नु खोज्दा तपाईँलाई मैले सोधेँ, राम्रा नेताहरूमाथिको प्रश्न होइन, तर तपाईँहरूको त पार्टी नै खाली होला कि भन्ने चाहिँ आतङ्क अब चाहिँ तपाईँहरूमाथि सुरुवात भएन भन्नु खोजेको त।
होइन, यो विषयमा समर्थन जनाउनुपर्छ। किन जनाउनु होइन, दिनुपर्छ होइन।
काङ्ग्रेस सिद्धिएला त त्यसो भए त काङ्ग्रेस सिद्धिँदैन।
सकिए पनि शक्तिको पहुँचभन्दा पनि सत्यता के हो, यथार्थ के हो, त्यो कुरा हो कि भने सुशासन के हो, विधि।
सुशासन के हो, विधि के हो, पद्धति के हो,
नेपाली कङ्ग्रेस विधिको शासनमा टिकेर अगाडि बढेको नेपाली कङ्ग्रेस हो भने विधिको शासनमै बस्ने हो भने त सहीलाई पनि हेर्नु पर्ला नि त नेपाली कङ्ग्रेसले पनि। त्यही
देश बस्नु पर्यो, जनता बस्नु पर्यो, काङ्ग्रेस ठुलो कुरा होइन।
होइन, पार्टी पहिलो कुरा त के बुझ्नु पर्यो भने व्यक्ति बचे, त्यो समाज, त्यो जनता अगाडि सर्यो भने बल्ल पार्टी आएको होइन र। 17 लाख नेपाली कङ्ग्रेसका भोटहरू त्यही जनता होइन र, यही 77वटा जिल्लाको मान्छे होइन र, कि अरूबाट चाहिँ जियोपोलिटिक्स हाबी भएको मान्छेहरू त यहाँ होइन होला। भने पछाडि चाहिँ त्यो अतिक्रमण गरेका कुराहरूलाई सरकारको नीति र नियममा बसेर चाहिँ काम गर्नुपर्छ, काम गर्न दिनुपर्छ। सहीलाई सही, गलतलाई गलत भन्ने पारदर्शिताको हिसाबले हामीले औँला उठाउनुपर्छ। गलत गरिरहेछ भने खबरदारीको हिसाबले हामीले अगाडि बढ्नुपर्छ।
तपाईँहरू साथ दिनुहुन्छ त्यसो भए,
सही गरिरहेको छ भने हामीले चाहिँ ससम्मानका साथ उहाँहरूलाई काम गर्न दिनुपर्छ।
तपाईँहरूले साथ दिनुहुन्छ अब होइन त?
राम्रो कामलाई हामी पार्टीको हिसाबले हामी साथ दिन्छौँ मजाले,
यो त सुकुम्बासी बस्ती मात्रै। कैयौँ पटक हामीले यही संवादमा चाहिँ नि संवाद र चाहिँ नि समाचार हामीले के लेखेका थियौँ भने वीरगञ्ज लगायत कैयौँ सहरहरू चाहिँ अस्तव्यस्त भए, खोला च्यापिए, धनगढी लगायतका कैयौँ सहरमा चाहिँ त्यस्तो अवस्था आएको छ। त्यो शक्ति र पहुँचका आधारमा ठुल्ठुला मान्छेहरूले चाहिँ नि खोला मिचे, सरकारी जमिन मिचेका छन्। अब त्यो खाली गराउन यो सरकारप्रति आशा छ सबै जनताको।
एकदमै मजाले।
तपाईँहरू साथ दिनुहुन्छ अब जोसुकै परोस्, काङ्ग्रेसका नेता परे नि तपाईँहरूले चाहिँ साथ दिनुहुन्छ, अवरोध गर्नुहुन्न।
सही त्यो भने नि मैले, सहीलाई सही गलतलाई गलत भन्ने हिसाबको माइन्डसेट बोकेर अगाडि जानुपर्छ। भने पछाडि त्यहाँ जग्गा मात्र अतिक्रमण भएको छैन, सरकारी वन जङ्गल अतिक्रमण भएका छन्, व्यक्तिले लिएको संरचनाहरू बनाइरहेका छन् भने त्यो कुरालाई हामीले समर्थन दिने कि नदिने?
बालेन सरकारको चाहिँ यो शासनलाई तपाईँहरूले चाहिँ साथ दिनुहुन्छ, समर्थन गर्नुहुन्छ।
एकदमै यो कुरालाई भने व्यवस्थित तरिकाले सच्चा इमान्दार तरिकाले चाहिँ हामीले अगाडि सार्नुपर्छ, समर्थन जनाउनुपर्छ, समर्थन दिनुपर्छ यो कुरालाई। र पीडित, वास्तविक पीडित को हो भन्ने कुरा चिनेर उहाँहरूलाई उचित व्यवस्थापनको तरिकाले एउटा ठाउँमा व्यवस्थापन गरेर अनि बल्ल यो कुरालाई चालेको भए राम्रो नै हुन्थ्यो, तर चाल्नु भएको छैन। उहाँहरूले चाल्नुहुन्छ, हामी आशावादी छौँ।
र चाल्नु पनि पर्छ र उचित व्यवस्थापन गरेर उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ।
व्यवस्थित गर्नुपर्छ। ठीक छ। यहाँ टुकुचा खोला गायब छन्, धेरै खोला गायब छन्, नालाहरू गायब छन्, ती शक्ति र पावरमा भएका छन्।
एकदम
अझ पनि कपन राम्रोसँग बनेको छैन। तपाईँको चाहिँ सभापतिको पूर्व चाहिँ निर्वाचित क्षेत्र भनौँ न, हो नि, सत्य यही हो नि त। बल्ल बल्ल चाहिँ नि त्यो पनि चाहिँ नि महानगरको चाहिँ नि प्रमुख हुँदाखेरि बालेन्द्र शाहले खोला खोल्नु भएको थियो। त्यस्ता कैयौँ संरचनाहरू छन् अझै पनि खोल्न पर्ने बाँकी। त्यहाँ चाहिँ नि शक्ति र पहुँचका आधारमा चाहिँ ती खोला बन्द भएका छन्, नाला बन्द भएका छन्। अब खोल्दाखेरि तपाईँहरूलाई चाहिँ कुनै चाहिँ अप्ठ्यारो पर्दैन।
होइन, यस्तो छ, सत्य कुरा र हुने कुरा र अबको भविष्य के हो, त्यो बाटो कसरी बनिरहेको छ, त्यो बाटोमा चाहिँ हिजोको दिनमा सभापतिज्यू पनि नेपाली कङ्ग्रेसको त्यहाँबाट क्षेत्र नम्बर 4बाट निर्वाचनमा उभिँदै गर्दाखेरि त्यही आश देखाउनु भएको थियो होला। अहिले पनि यो 82को निर्वाचन, फागुन 21को निर्वाचनमा पनि त्यही खोलाको आश्वासन देखाएर नोमिनेटेड भएका मान्छे पनि छन् त्यहाँ, होइन? भने पछाडि चाहिँ त्यो कुरा त यथार्थ कुरा हो नि त, समस्या त जहाँ पनि छ। हामी अन्त कहीँ नै जाउँ, बिजुली बजारको मुनिको एकतर्फीको बाटो खुलेको छ, एकतर्फीको बाटो खुलेको छैन भने पछाडि चाहिँ त्यही समस्या छ नि त। मेन सिंहदरबारकै अगाडि हो नि त, टुकुचो खोला नजाउँ अनि कपन नजाउँ, हामी सिंहदरबारकै अगाडिको बिजुली बजारको पुल मुनिको एउटा साइडको करिडोरको बाटो हेरौँ त्यहाँ भने पछाडि चाहिँ यो कुरालाई सत्यताको आधारले निष्पक्ष रूपले छानबिन गरेर त्यो अतिक्रमण गरेका कुराहरूलाई पारदर्शिताको तरिकाले चाहिँ बाहिर ल्याउनुपर्छ र नेपाली कङ्ग्रेस अथवा सबै दलले साथ दिनुपर्छ यो सरकारलाई।
त्यसो भए अब प्रश्न जवाब दिनु होला। तपाईँ काङ्ग्रेस नेता भए पनि बालेन शाह सत्ता चलाउँदै गर्दा तपाईँलाई कस्तो लागिरहेछ? ठिक छ?
मलाई के लागेको छ भने मैले एज अ मेरो पर्सनल बुझाइबाट होइन, मेरो पर्सनल भनिरहेको छु म, पार्टीको कुराबाट छँदैछ, मेरो पर्सनल बुझाइबाट उहाँले जसरी कामको लागि अगाडि सर्नु भएको छ, हामी गर्छु भनेर अगाडि बढिराख्नु भएको छ, त्यो कुरा अहिलेसम्म देखेको कुरामा केही हदसम्म एकदमै फास्ट ट्र्याकमा गएर केही कुराहरू बिग्रेका छन्, त्यो कुरालाई उहाँहरूले आत्मसम्मान गर्नु, आत्मा साथ गर्नुपर्छ।
तपाईँको पनि प्रधानमन्त्री हो नि त, हामी सबैको प्रधानमन्त्री हो।
तर राम्रो काम गरिराख्नु भएको छ, अगाडि सरिराख्नु भएको छ, त्यो कुरालाई हामीले चाहिँ समर्थन जनाउनुपर्छ।
ठिक छ नि त, यो काम प्रशंसा योग्य छ।
ठिक छ, होइन, प्रशंसा योग्य नै छ, भएको छ र हुनु पनि पर्छ। हामी परिवर्तनको लागि भनेर अन्तरिम सरकार बने पछाडिको फागुन 21 को निर्वाचनले यो सरकार मात्र होइन, देश बन्नुपर्छ, जनता, निमुखा जनता, गरिब जनता त्यही ठाउँमा बस्नु हुँदैन, उहाँहरूलाई पनि चाहिँ हामीले साथ दिनुपर्छ, उहाँहरूका समस्याहरूलाई समाधान गर्नुपर्छ भनेर आएको सरकार हो। त्यो सरकारमा आउँदै गर्दाखेरि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु नै पर्छ, खबरदारी जनाउनु नै पर्छ र उहाँले गरिराख्नु काम चाहिँ एकदमै राम्रो नै छ अहिलेसम्म, नराम्रो काम चाहिँ मैले चाहिँ देखेको छैन।
अब अर्को पाटोमा संवाद गरौँ, सरकारकै पाटोमा संवाद गरौँ, त्यसपछि मात्रै हामी काङ्ग्रेसमा आउँछौँ। अब संवाद हो अध्यादेश। 8वटा अध्यादेश चाहिँ राष्ट्रपति भवन पुगे। यो पुग्ने बित्तिकै काङ्ग्रेसमा पनि छटपटाहट मचियो। संसद छलेर चाहिँ नि अध्यादेश ल्याउनु गलत हो, बहुमत सरकारले भनेर पनि तपाईँका सभापतिले बोल्नुभयो, संसद दलको नेताले पनि बोल्नुभयो, अरू पार्टीहरूले पनि बोले, विपक्षीहरूले। तपाईँहरू छलफल राख्नु, बैठक राख्नुभयो, संवाद गर्नुभयो, सकेसम्म राष्ट्रपति भवनले रोकिदिए हुन्थ्यो भन्नेसम्म तपाईँहरू पुग्नुभयो। तर सरकारले धमाधम एकपछि अर्को चाहिँ नि 6वटा अध्यादेश अनुमोदन गरिसकेको अवस्था छ। यो संवाद गर्दै अझै 2टा बाँकी छ, 2टा पनि गर्नुपर्छ भन्ने संवाद पनि चलिरहेको छ। अब संवैधानिक परिषद सम्बन्धीको एउटा अध्यादेश र अर्को अध्यादेश बाँकी छ, अरू 6वटा भइसके। यो पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मैले अघि नै भने, अघि नै के भने संसद चल्नुपर्ने थियो, संसद नचलेर उहाँले अध्यादेश जारी गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले के गर्नुभयो भने राष्ट्रपति भवन कहाँ पुर्याउनु भयो, राष्ट्रपति कहाँ पुर्याउनु भयो, त्यसपछि अध्यादेश जारी भयो।
यो कदम ठिक छ छैन भन्नुहुन्छ तपाईँले?
छवटा अध्यादेश जारी भएको छ।
बालेन सरकारको यो कदम ठिक छ छैन?
होइन, उहाँ भने नि मैले संसद नचलिकन संसद रोकेर अध्यादेश जारी गर्नु हिजोको दिनकै परम्पराको ढङ्गले उहाँहरूले चाहिँ गर्नुभयो।
तर अधिकार त छ नि भन्नु खोज्या, ल्याउन सक्छ सरकारले, यसमा विरोध गर्नुपर्ने आवश्यकता छ?
अधिकार होइन, विरोध गर्नुपर्ने थिएन, तर विरोध के कुरामा छ भने यस दुई तिहाईको सरकार आएको छ, संसद बोलाएको भए, संसदको महाधिवेशनलाई अगाडि सारेको भए, सबै कुराहरू त्यहीँबाट हामीले चाहिँ लिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर एकलौटी शासकीय रूपले चाहिँ जसरी राष्ट्रपति कहाँ पुर्याउनु भयो र छवटा अध्यादेश जारी भएको छ, छवटा अध्यादेश जारी हुँदै गर्दाखेरि दुईटा अध्यादेश पनि जारी हुन्छ भनेर जसरी लाग्नु भएको छ, त्यो कुरालाई समर्थनको रूपले सहीलाई सही, गलतलाई गलत त भन्नु पर्यो नि त, होइन?
तपाईँहरू जतिको युवा नेताहरूले चाहिँ अध्ययन गर्नुपर्छ, विज्ञता सहितको चाहिँ एउटा धारणा दिन सक्नुपर्छ। किन कारण भने चाहिँ यदि यी विषय सदनमा आउँथ्यो भने फेरि पनि आउने त सदनमै हो, यो विधेयकहरू सदनबाटै पास भएपछि मात्रै यसले ऐनको रूपमा काम पाउँछ, कार्यान्वयनमा आउँछ।
हो, काम आउँछ, हो,
र अहिले अध्यादेशको आयो भनेको 2 महिना हो, 2 महिनापछि यदि पास भएन भने स्वतः चाहिँ निस्केर हुन्छ।
हो, हुन्छ।
सरकारलाई एकातिर चाहिँ नि 100 दिनमा चाहिँ काम देखाउनु छ, जनतालाई त्यही म्यान्डेटको हिसाबले चाहिँ निर्वाचित गरेको पनि हो, धेरै आशा पनि गरेको छ। यदि सदनमा लाने हो भने विपक्षी पार्टीले साथै दिँदैन। विगतको अभ्यास पनि यही हो, अल्झाइराख्ने, महिनौसम्म अल्झाइदिने। र फेरि अर्को घटना भने के हो भने यदि सहकारी सङ्गति लगायतका चाहिँ नि राजनीतिक नियुक्ति सम्बन्धीका सार्वजनिक पदमा चाहिँ भएका व्यक्तिलाई हटाउन सक्ने चाहिँ नि अध्यादेशहरूको बारेमा बहस गर्ने हो भने त काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीको कसले साथ दिन्छ? दिन्छ।
होइन, यो
सहकारीका मान्छे पनि धेरै चाहिँ जोडेका मान्छे काङ्ग्रेसका छन्, एमालेका छन्, नेपाली कम्युनिस्ट पार्टीका छन्, संवाद त चलिरहेछ त अहिले पनि।
जोडिएका छन्, नराम्रो छन् नि, त्यही जनतालाई चाहिँ गुमरामा राखेको होइन र, त्यही
अनि ती पात्रहरूले, ती व्यक्तिले, त्यो पार्टीले अनि त्यो अध्यादेश पास गर्नुको लागि चाहिँ साथ दिन्छ।
होइन, साथ दिँदैन, साथ नदिए पनि उहाँले होइन,
फेरि काङ्ग्रेसमाथिको आरोप होइन, यो एमालेमाथिको आरोप हो। त्यहाँदेखि धेरै व्यक्तिमाथि प्रश्न उठेको छ भन्ने चाहिँ समाचार आएपछि यो बाटो अपनायो बालेन शाहले भन्ने विषय हो कि अहिलेको संवाद।
मैले के भन्दैछु भने उहाँहरूले प्रष्टै बोल्नु भएको छ। कानुन मन्त्रीज्यूले के भन्नुभएको छ भने अध्यादेश जारी गर्नुभन्दा संसदको अधिवेशन आह्वान गर्दै गर्दा यो आह्वान भएन, रोकियो र हामीले अध्यादेश जारी गऱ्यौँ। अध्यादेश जारी गर्दै गर्दाखेरि चाहिँ हामी पुनः संसदमै, हामी संसदबाट नै पारित गर्ने हो, संसदमै हामी यो कुराहरू राख्छौँ भनेर जानुभयो। तर फास्ट्यागको रूपले चाहिँ उहाँहरूले जसरी चाहिँ अध्यादेश राष्ट्रपति कहाँ पुर्याउनु भयो, यो 3 महिना 4 महिना लम्बिन्छ, काम सकिँदैन, गर्न सकिँदैन भन्ने माइन्डसेट नै हो त हो, होइन?
अनि ठिकै होइन यो अध्यादेश,
अध्यादेश जारी गर्नुपर्ने थियो, गर्नु नै पर्ने थियो, होइन?
ठिक छ नि यो।
गर्नु, मैले भन्दैछु अध्यादेश जारी गर्नुपर्ने थियो, तर फास्ट्यागको रूपले जानुभयो, ढिला सुस्ती हुन्छ, अगाडि नै गरौँ भन्ने हिसाबले उहाँ जानुभयो। जुन हिसाबको अध्यादेश उहाँले जारी गर्नुभएको छ त्यो कुरामा पार्टीका नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छैन र त्यहाँ छ नि त, सबै दलको मान्छे छ नि त, तिनटै मात्र पार्टी होइन, चारवटा पार्टी छ, चारवटा पार्टी थियो त्यति बेला पनि, होइन?
6वटा पार्टी छ सदनमा त अहिले,
अहिले पो छ, त्यति बेला चाहिँ
राष्ट्रिय मान्यता पार्टीहरू
राष्ट्रिय मान्यता पार्टी बहुमतको हिसाबले योभन्दा अगाडि चाहिँ चारवटा पार्टी थियो, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा कम्युनिस्ट पार्टी, त्यसमा माओवा एमाले र त्यस पछाडि काङ्ग्रेस थियो भने अब सबै कुराहरू त्यहाँ जोडिँदै गर्दाखेरि सहकारीको कुराहरू थिए त्यहाँ, सहकारी कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति जोडिनु भएको थियो, त्यो कुरालाई पनि उहाँहरूले चाहिँ निष्पक्ष रूपले चाहिँ छानबिन गरेर चाहिँ अगाडि सार्नु नै भएको हो। तर यो धेरै कुराले चाहिँ पन्छेर उहाँले चाहिँ जसरी चाहिँ यो जेनजी आन्दोलन पछाडि उहाँ बाहिर निस्किनुभयो, त्यो निस्केको निस्किनै भइयो भने पछाडि चाहिँ त्यहाँ एमालेको पनि छ, काङ्ग्रेसको पनि छ, सबै छ भने दोषी जति त कारबाहीको घेरामा, कारबाहीको दायरामा आउनुपर्छ र निर्दोष पर्नु हुँदैन, निर्दोषलाई अन्याय हुनु हुँदैन, निर्दोषलाई न्याय नै हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ, दोषी अगाडि सर्नै पर्छ। त्यो जुनसुकै पार्टी होस्, नेपाली कङ्ग्रेस होस्, नेकपा एमाले होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, सही मान्छे त सही ठाउँमा बस्नु पर्यो भने गलत मान्छे चाहिँ गलतको त्यो भागीदार बन्नु नै पर्छ। जनतालाई गुमरामा राख्ने काम चाहिँ गर्नु हुँदैन।
हो, त्यही भएर अध्यादेश आयो नि त। कमसेकम 60 दिन त यसले कानुन रूपमा काम गर्छ नि त। यदि सदनमा गएको भए त पास हुनुपर्थ्यो कानुन रूपमा काम गर्नुको लागि, राष्ट्रिय सभाबाट पास हुनुपर्छ। राष्ट्रिय सभामा त स्वतन्त्र पार्टी छैन, दुइटै सदनबाट पास गर्नुको लागि त हम्मेमै पर्छ, किनकि काङ्ग्रेस एमाले त सहयोग गर्दैनन्, विगतदेखि नै यो अभ्यास छ नि त तपाईँहरूको त। त्यही भएर सरकारले यो कदम चालेको कदम जानेर बुझेर गरेको होइन यो,
होइन, यो जानेरै बुझेरै गरेको हो, त्यो सबै आवश्यकता पनि हो,
अहिलेको आवश्यकता पनि हो। अहिलेको अवस्था अनुसार चाहिँ नि ल्याउनै पर्ने बाध्यता थियो सरकारलाई।
थियो, गर्नै पर्ने थियो, होइन?
तपाईँहरूको विरोध किन त्यसो भए?
यस्तो छ। अब त्यहाँ त भने नि पार्टीसँग जोडिएका व्यक्ति पछिको त्यहाँ धारणा छ, पार्टीले नै यसरी जानुपर्छ भनेर पार्टीका व्यक्तिले नै गरेको त कुरा हो। पार्टीबाटै संशोधन भएर जाने हो भनेदेखि त सबैसँग चाहिँ सहमतिमा जानुपर्ने थियो, सहमतिमा जुट्नुपर्ने थियो। दुईजना चारजनाको अभिव्यक्तिले यो अध्यादेश खारिज हुँदैन पनि र राष्ट्रको सत्तामा बसेको मान्छेले त्यो दुईजना चारजनाको कुरा सुन्ने पनि होइन। यो सबै कुरालाई बुझेर सबै कुराहरू जाँचबुझ को हिसाबले अगाडि सार्नु भएको छ, सराहनीय छ, यसलाई अगाडि सार्नुपर्छ, लैजानुपर्छ, दोषी कारबाहीको दायरामा बस्नुपर्छ र निर्दोष चाहिँ दोषी हुनु हुँदैन।
अब चाहिँ सरकार धमाधम चाहिँ नि सहकारी चाहिँ ठगहरूलाई चाहिँ पक्राउ गर्न सक्छ नि, पक्राउ मात्रै होइन, अब उहाँहरूको चाहिँ सम्पत्तिहरू जफत गर्न सक्छ।
यो
त्यो अध्यादेश ल्याएको छ। त्यसमा कैयौँ चाहिँ नि राष्ट्रका नेता पनि होलान्, एमालेका पनि होलान्, काङ्ग्रेसका पनि होलान्, जोसुकै हुन्, अरू पनि हुन सक्छन्, त्योभन्दा बाहेकका मान्छे पनि हुन सक्छन्। सबैलाई सरकारले पक्राउ गरेर चाहिँ नि उहाँहरूको सम्पत्ति फिर्ता गर्न सक्छ नि, जो चाहिँ ठगिएको छ, लुटिएको छ।
म्यान्डेटको आधारले राष्ट्रिय स्वतन्त्र पार्टी जसरी जनताको सामु उभिएर हामी पहिलो नम्बरमा 100 दिनभित्र सहकारी पीडितको बचतलाई हामी फिर्ता गर्छौँ भनेर जसरी आउनु भएको थियो, त्यो कुरालाई उहाँहरूले कसरी जानुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा यो अध्यादेशबाट पनि, सहकारी अध्यादेशबाट पनि निर्मम भएको छ, पारदर्शी ढङ्गले चाहिँ देखिएको छ। भने सम्पत्ति शुद्धिकरण विभागमा जसरी सम्पत्ति शुद्धिकरण विभागमा उहाँहरू जानुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति जोडिनु भएको छ भने उहाँको रिट अझ पनि छ, उहाँले चाहिँ न्याय पाउनु भएको छैन सम्माननीय अदालतबाट भन्ने त्यो कुरालाई उहाँहरूले कसरी लानुहुन्छ
रवि लामिछाने, तपाईँले भनेको बालेन शाहले अब चाहिँ उहाँकै सभापतिले के गर्नुहुन्छ भने तपाईँको संवाद हो यो?
देखिएन त, प्रष्ट रूपमा देखियो नि त। पहिलो मेन
बालेन शाहमाथि त उहाँले जोडी भनिसक्नु भएको छ, पार्टीको उहाँका पार्टीका नेताले भन्नुभएको छ कि काङ्ग्रेस एमाले लामो समयदेखि चाहिँ नि साधेको प्रतिशोध हो बालेनमाथि त, के अरे रविमाथि।
हो भने
नेताले बोलेका छैनन् राष्ट्रका नेताहरूले।
प्रतिशोध ढङ्गले प्रतिशोध साध्नुभयो भने अहिलेसम्म उहाँले चाहिँ किन सरकार त यो उहाँकै सरकार थियो नि त, उहाँकै सरकार थिएन र उहाँको सरकारबाट चाहिँ उहाँले चाहिँ सफाइ पाउनुपर्ने होइन र, पाउनुपर्ने थियो नि त। तर दोषी कहीँ न कहीँ दोषी देखेर त सम्माननीय अदालतबाट त्यो कुरा उहाँलाई निर्दोष साबित नगरेको हुनसक्छ नि त,
तपाईँ भन्नु खोज्या अब अध्यादेश पनि ल्याइसकेको छ, सहकारी सम्बन्धीको सम्पत्ति शुद्धिकरणको पनि अध्यादेश आएको छ।
आएको छ
अब चाहिँ त रवि लामिछानेलाई पनि राष्ट्रपा सरकारले पक्राउ गर्न सक्नु पर्यो भन्ने संवाद हो तपाईँको।
होइन भने नि
काङ्ग्रेसको ठिक छ, एमालेको ठिक छ, माओवादीका ठिक छन्, जोसुकै पर्नु, त्योभन्दा बाहेकका मान्छे जो जो चाहिँ जोडेका छन् परे पनि राष्ट्रपा सभापतिलाई पनि छोड्नु हुँदैन भन्ने तपाईँको संवाद हो।
मैले भन्दैछु त, यो सरकारले साँच्चीकै जनताको बलिदानले ती 76 जना जेनजी आन्दोलनमा हुमिएका शहीद भएका ती कुरा ती मान्छेले आएको सरकार हो भने सत्य र निष्ठापूर्वक उहाँले चाहिँ सम्मानजनक ढङ्गले चाहिँ सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ, दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, निर्दोषलाई दोषी बनाउनु हुँदैन, निर्दोषलाई निर्दोष नै साबित गर्नुपर्छ। त्यो पार्टी होस्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस्, त्यो नेकपा एमाले होस्, त्यो नेपाली कङ्ग्रेस होस्, दलगत भन्दा पनि निर्दोषलाई उहाँले चाहिँ छुट दिनुपर्छ, दोषीलाई कानुनको कटघरामा उभ्याएर उहाँहरूलाई दोषी नै साबित गर्नुपर्छ।
अर्को पाटो यसैको अर्को संवाद पनि जोडौँ।
एकदम
सरकारले चाहिँ नि चालेको कदम समिति नै बनाएको छ, सम्पत्ति शुद्धिकरण, त्यो अध्यादेश पनि आएको छ। 2062 साल यताका सार्वजनिक पदमा बसेका उच्च पदस्थमा रहेका व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने, सम्पत्ति शुद्धिकरणकै मामलामा चाहिँ नि तपाईँको एकजना नेता त पक्राउ परेर फेरि छुट्नु भएको छ। तपाईँका पूर्व सभापति पूर्व प्रधानमन्त्रीको चाहिँ नि पक्राउ पुलिस जारी भएको छ यही मुद्दामा।
हो,
यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, यस्तो हो, वर्षौँदेखि आय आर्जित गरेको धन कसरी चाहिँ उहाँहरूले चाहिँ कमाउनु भएको थियो, आय स्रोत के थियो, त्यो विवरण उहाँले चाहिँ अदालतमा पेस गर्नुहुन्छ। त्यो कुराबाट उहाँले सही छ भने ठिक छ, सही छैन भने उहाँहरू पनि दोषी साबित हुन्छन्, त्यो देखेकै कुरा हो होइन।
देउबा पक्राउ परे जेल गयो भने के फरक पर्दैन तपाईँहरूलाई?
भने त मैले निर्दोष मान्छे पर्नु हुँदैन, दोषी चाहिँ उम्किनु हुँदैन, यो कुरा त प्रष्टै छ नि। त्यो पार्टीसँग जोडिनु हुँदैन, व्यक्तिसँग जोडिनु होइन,
त्यसो त अब धेरै नेताहरू चाहिँ पक्राउ पर्छन्, धेरै नेताहरू चाहिँ जेलमा जान्छन्, जाकिन्छन्, किनकि धेरैको हैसियत नेपाली जनतालाई थाहा छ। हिजो कसरी आउनु भएको थियो, डलदरबाट कसरी आउनु भएको थियो नेताहरू, पूर्व झापाबाट कसरी नेताहरू आउनु भएको थियो, चप्पल पट्काएर आउनु भएको थियो। आज करोडौँका गाडी छन्, बङ्गला छन्, घर छन्, पेसा भनेको राजनीति मात्रै देखिन्छ हेर्दाखेरि लामो समय। ती मान्छे त जे जाने भयो नि त। त्यसो भए काङ्ग्रेसका नेता भनौँ, एमालेका नेता भनौँ, धेरै नेताहरू
जानुपर्छ, यो जानुपर्छ, जनताले स्वीकार्नुपर्छ यो कुरा, पार्टीले पनि स्वीकार्नुपर्छ।
जनताले त तारिफ गरेका छन्, तपाईँले स्वीकार्न सक्नुपर्छ।
हामीले सुशासनको पक्षमा हामी उभिरहेको होइन र, हामीले परिवर्तन खोजिरहेको होइन र, सधैँभरि देशका जनता गुमरामै बस्ने हो र।
अब
होइन नि त। पार्टीगत भन्दा पनि पार्टीका संरचनाहरू होला, पार्टीलाई अगाडि लैजाने कुराहरू होला, हुमिने कुरा होला, तर सत्यताको आधारमा पनि त पार्टीले पनि समर्थन दिनुपर्ने होला नि त, जनाउनु पर्ने होला नि त। भने यो कुरालाई व्यक्तिगत भन्दा पनि हामी आम नेपाली जनताले बुझ्ने कुरा र आम नेपाली जनतालाई समर्थन गर्ने कुरा सरकारले गरिरहेको छ भने सरकारलाई पनि चाहिँ नेपाली जनताले चाहिँ साथ दिनुपर्छ। दोषी जति चाहिँ कारबाहीमा पर्नुपर्छ, कारबाहीको दायरामा आउनुपर्छ र निर्दोष चाहिँ दोषी हुनु हुँदैन, निर्दोष निर्दोष नै साबित हुनुपर्छ। निर्दोषलाई दोषी साबित गरेर चाहिँ उहाँहरूलाई अतरञ्जित रूपले चाहिँ दोषी चाहिँ ठहराउनु हुँदैन।
दोषी ठहराउनु हुँदैन।
यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ। त्यो पार्टीगत हो
तपाईँलाई आपत्ति हुँदैन भन्नु खोजे, यो अनुसन्धान हुँदाखेरि छानबिन हुँदाखेरि आपत्ति कहीँ पनि केही पनि हुँदैन, सरकारले समर्थन हुन्छ।
होइन।
अब
छानबिन भनेको के हो भने समर्थन गर्ने कुरा यो एकापट्टि होला, छानबिन भन्ने कुरा चाहिँ सही र गलत छुट्याउनलाई होइन र छानबिन गर्ने भन्ने कुरा होइन।
यति मात्रै हो संवाद। तर आक्रोश पक्ष नेताहरूले हामीमाथि प्रतिशोध साध्यो भन्ने संवाद चल्छ, यो राम्रो पक्ष हो, राम्रो काम हो नि त सरकारको।
सत्तामा पहुँच भएको कुरा, सत्ताबाट उठेको कुरालाई सबैले त्यही सोच्ने हो। हामीले त्यो सोच्नु हुँदैन। सकारात्मक पक्ष पनि हामीले चाहिँ सकारात्मक पक्षको पनि मूलधारमा बसेर हामीले समर्थन जनाउनुपर्छ। समर्थन जनाउँदै गर्दाखेरि चाहिँ होइन नकारात्मक कुरालाई पनि हामीले समर्थन जनाउने भन्ने चाहिँ हुँदैन। नकारात्मक कुराको पनि हामीले कटाक्षी जनाएर, असहमति जनाएर हामीले अगाडि सर्नुपर्छ। यो कुरालाई चाहिँ पार्टीगत भन्दा पनि, व्यक्तिगत आधार भन्दा पनि नेपाली जनताको एक ढिक्का भएर अगाडि बढ्ने एउटा मूलधार बनाउनुपर्छ।
अर्को संवाद, राजनीतिक नियुक्ति पनि अब चाहिँ नि खारिज हुने भयो नि त।
एकदमै म त यो पक्षमा म एकदमै खुसी छु, म एकदमै सन्तुष्टि पनि छु। यो कुरा चाहिँ पहिल्यै हुनुपर्ने थियो, तर यो सरकारले गर्यो। हामी यो सरकारलाई चाहिँ सम्मानजनक ढङ्गले चाहिँ यो कुरालाई चाहिँ म एकदमै मेरो व्यक्तिगत तर्फबाट पनि म स्वीकार्न चाहन्छु।
तर यो काम गर्दाखेरि त पुराना पार्टी त अब सिद्धिने भएन।
होइन, यस्तो हो, राम्रो काम गर्ने मान्छे पनि थियो नि त पार्टीमा पनि, पार्टीले पनि मान्छेलाई व्यक्तिलाई चाहिँ गुमरामा राखेको थियो नि त।
को त राम्रो काम गर्ने बताउनु नि त्यसो भए। राम्रो काम भनेको काङ्ग्रेसलाई राम्रो काम गर्ने मान्छे चाहियो होइन कि यहाँ देशलाई राम्रो काम गर्ने मान्छे चाहियो हो नि त।
मैले भने त
खै को रहेछ त्यो मान्छे काङ्ग्रेसभित्र?
व्यक्ति त यस्तो छ, सबै होला। अब यो व्यक्तिले गर्यो त्यो व्यक्तिले भने
बालेन शाह आउने बित्तिकै सबैको चाहिँ नि ढाङ्ग्रो बजेको छ अहिले।
होइन, बस्नुपर्छ। यो कुरालाई त समर्थन जनाउनुपर्छ।
अनि सत्तामा काङ्ग्रेस आउँदाखेरि चाहिँ नि यो त हुँदैन थियो। हामीले कैयौँ पटक चाहिँ प्रश्न यही संवाद उठायौँ। हिजो विगतमा चाहिँ गरेका चाहिँ कुकृत्य गरेका चाहिँ व्यक्तिहरू पनि चाहिँ मन्त्री भए, अवसर पाए भनेर यही संवादमा उठाएका होइन हामीले। कैयौँ चाहिँ डन गुन्डा बदमासी काम गरेका चाहिँ व्यक्तिहरूलाई पनि तपाईँहरूले चाहिँ पार्टीमा ल्याउनु भयो, जोड्नुभयो, कैयौँलाई भरिया पनि बनाउनु भयो, कैयौँलाई चाहिँ मन्त्री पनि बनाउनु भयो। तर आज बालेन शाह आउने बित्तिकै हेर्नु त दण्ड बजाएको
होइन, यस्तो छ, हिजोको दिनमा पार्टीसँग सत्तामा को थियो त, शक्तिमा को थियो त, सबै होइन, सबैजना शक्तिसँग सत्तासँग जोडिने हो, व्यक्तिसँग जोडिने होइन।
काङ्ग्रेस थियो।
आजको दिनमा कोही मान्छे आउँछ भने म देशलाई अगाडि सार्छु, म देशको लागि बलिदान दिन्छु भनेर आउँछ भने ऊ शक्तिकै पछाडि दौडेको हो, ऊ व्यक्तिगत लक्ष्यमा केन्द्रित भएर चाहिँ आएको होइन, देशको लागि केन्द्रित भएर आएको होइन। तर यहाँ के छ यो यसमा चाहिँ हामी के भनौँ भने नेपाली कङ्ग्रेससँग, नेकपा एमालेसँग र माओवादी केन्द्रसँग चाहिँ जसरी चाहिँ पहिला विभिन्न दलका मान्छे, विभिन्न मान्छेहरू, विभिन्न क्याटेगोरीका मान्छेहरू जसरी जोडिनु भएको थियो, त्यो सत्तासँग जोडिनु भएको थियो भने अहिले पनि जोडिनु भएको छ नि त। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग विभिन्न किसिमका मान्छेहरू जोडिनु भएको छ। गृहमन्त्री सुदन गुरुङ पनि चाहिँ यसरी नै स्टनमै आए पनि उहाँले गरिराख्नु भएको कामलाई उहाँले पनि प्रष्ट रूपले चाहिँ उहाँमा माथि क्वेसन रेज हुँदै गर्दाखेरि उहाँले राजीनामा दिनुभयो र जानुभयो। त्यसै गरी चाहिँ श्रम मन्त्री जसरी चाहिँ उहाँले चाहिँ आफ्नो पन देखाएर चाहिँ आउनु भएको थियो, त्यो कुरालाई त पारदर्शिताले चाहिँ नेपाली यो सरकारले पारदर्शी ढङ्गले चाहिँ अगाडि समर्थन गरिरहेकै छ त। यो कुरालाई त हामीले बुझ्नु पनि पर्छ
तर हिजो तपाईँहरू सरकारमा हुँदाखेरि यसरी प्रश्न उठाउँदाखेरि तपाईँहरूले या त बचाउनु भयो या त पत्रकारलाई धम्क्याउनु भयो, थर्काउनु भयो, यही भएको होइन हिजो घटना।
होइन। त्यो कुरा एकदमै गलत थियो। मैले भन्दैछु त 2047 सालदेखि यताको जसरी चाहिँ शक्ति केन्द्र होइन, जसरी शक्ति केन्द्र बनेको थियो, नेपाली कङ्ग्रेसभित्र पनि पीडित छन्, नेपाली विभिन्न दलसँग पनि कमजोरी अवस्थाका मान्छेहरू पनि छन्।
मन्त्रीहरूले गरेको घटना होइन नि, आज आफै भाग्नु परेको अवस्था आयो।
त्यहाँ काम गर्छु, राम्रो बन्छु, राम्रो बनाउँछु भनेर आएको मान्छेलाई विभिन्न किसिमले चाहिँ पोलिटिकली इस्युज बनाएर व्यक्तिगत व्यक्ति पछिलाई लक्षित गरेर उहाँले जसरी चाहिँ त्यो समर्थन जनाउनु भएको थिएन, त्यही हिसाबको अहिले पनि भएको छ। त्यो हुनु हुँदैन। त्योभन्दा माथि उठेर हामीले जनताको लागि भनेर अगाडि सर्नुपर्छ।
दल के को लागि? जनताको लागि हो। दल व्यक्तिगत लागि, व्यक्तिको लागि होइन भने जनताको लागि हामीले समर्थन जनाउनुपर्छ, जनताको लागि काम गर्नुपर्छ, जनताको दिन अहोरात्र खटेर काम गर्नुपर्छ, पीडितलाई हामीले उद्धार गर्नुपर्छ, हामीले विभिन्न संरचनाहरू बनाउनुपर्छ, नयाँ तरिकाले जानुपर्छ भन्ने हिसाबले नै अहिलेको सरकार लागिराख्नु भएको छ, गइराख्नु भएको छ भने हामीले समर्थन जनाउनुपर्छ। यसमा चाहिँ बेमती जनाउनु हुँदैन, सहीलाई सही, गलतलाई गलत भनेर चाहिँ हामीले चाहिँ अगाडि सार्नुपर्छ यो कुरालाई।
अर्को साम्राज्य पनि तपाईँहरूको चाहिँ ध्वस्त भयो नि त। अब विश्वविद्यालयमा गरेको चाहिँ तपाईँहरूको राजनीति, विद्यार्थी युनियन त ठिक छ, त्यो बाँकी रहन्छ पनि सोभियो, त्योभन्दा बाहेक दलगत जो तपाईँहरूको राजनीति हो त्यो समाप्त भयो नि त।
साम्राज्य होइन, मैले भन्दैछु,
अखडा बनाउनु भएको थियो तपाईँहरूले, तपाईँको पनि जग त्यही हो।
होइन, मैले के भन्दैछु भने होइन,
प्राध्यापक कुट्ने, भाडामा लगाउने, अहिले पनि कैयौँ ठाउँमा चाहिँ नि पोखरामा एकजना एउटा समाचार आएको छ, त्यहाँ पनि सार्वजनिक संस्थानमा चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ विद्यार्थी नेताको हालिमुहाली रहेछ, उहाँले चाहिँ भाडामा लाउने, ट्युब पनि त्यही हो, ट्युबको 2000 भन्दा बढी रोपनी चाहिँ गायब हुन्छ, त्यहाँ विद्यार्थी नेता बोल्दैनन्, तर प्राध्यापक कुटेको समाचार आउँछ, त्यहाँ भाडामा लागेको समाचार आउँछ, अनि त्यो सानो संरचना जोगाइदिनु पऱ्यो भने तपाईँहरू अहिले हारगुहार चलिरहेको छ।
ट्रेक
यो ठिक हो?
होइन, यो कुरा भने नि होइन, खारेज हुनु हुँदैन।
यो ठिकै भएन। यो साम्राज्य हटाउनु भयो, अब विद्यार्थी युनियन खारेज गर्नुभयो, किन हुँदैन?
विद्यार्थी युनियन खारेज हुनु हुँदैन।
किन तपाईँलाई व्यथिति मचाउनु दिनुको लागि अझ राख्नुपर्छ?
होइन, बेथिति खबरदारी त गर्नु परेन। खबरदारी गर्ने
म भन्दैछु तपाईँलाई,
अधिकार त प्रत्येक नागरिकमा छ। नागरिकको आवाज हो, नागरिकले आवाजले उठाएर खबरदारी गर्न पाउनुपर्छ।
त तपाईँहरूले गरेको काम भन्दैछु। तपाईँले विगतमा के गर्नुभयो भने यो समाचार बाहिर आएका हुन्, अहिले पनि आउँदैछन्, भाडामा लगाउने, प्राध्यापक कुट्ने, पढ्न त्यहीँ जाने, तर प्राध्यापक तपाईँहरूले कुट्न पाउने अधिकार तपाईँहरूलाई। वर्षौँसम्म एकजना प्राध्यापक तपाईँलाई थाहा छ होला, रुँदै हिँड्नुभयो, अदालत पुग्नुभयो, तर काङ्ग्रेसका विद्यार्थी नेताहरू खुल्लम खुल्ला हिँडेर चाहिँ धाक धम्की दिएर हिँडे नि, यो त सत्य हो नि।
होइन, त्यो दादागिरी शैली हट्नुपर्छ। त्यो जुन हिसाबको अहिले गरिराख्नु भएको छ, यो सरकारले गर्यो, सराहनीय नै छ। व्यक्तिगत रूपमा नगएर यो सबैलाई हेरौँ न।
अब दलगत राजनीतिका चाहिँ पार्टीहरू चाहिँ जो चाहिँ भातृ सङ्गठन त्यो खारेज हुनुपर्छ, ठिक हो नि यो?
दलगत राजनीतिक दलका भातृ सङ्गठनहरू काम गर्ने सङ्गठनहरू पनि छन्, त्यहाँ राम्रो काम गरेका छन्।
त्यो त के काम गर्यो भन्नु खोजेँ मैले, गर्यो के त भन्नु खोजेँ, ल बताउनु नि त्यसो भए
होइन, यस्तो छ, मैले खबरदारी गर्ने काम त्यहाँबाट दलगत राजनीतिबाट उठेका कुरालाई सरकारको
के खबरदारी गर्नुभयो तपाईँहरूले? तपाईँहरूलाई विश्वविद्यालयको जमिन कहाँ गयो भन्ने त थाहा हुँदैन, कता गयो, किन गयो, विद्यार्थी कहाँ जाँदैछन्, के गर्दैछन्, यो पढाइले के हुँदैछ तपाईँलाई के त थाहा छैन।
होइन, यस्तो
तपाईँहरू भन्नुहुन्छ हामी खबरदारी गर्दैछौँ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
छ, पढाइको कुरा नेपाली समाजमा पढेको कुरालाई एकले अर्कोलाई देख्ने, अर्कोले अर्कोलाई हो प्र्याक्टिकली रूपले चाहिँ नेपाली स्टुडेन्ट विद्यार्थीले चाहिँ नेपाली जसरी जनताले चाहिँ बुझेका युनिभर्सिटिजहरू छन्, त्यो युनिभर्सिटिजहरूमा चाहिँ प्र्याक्टिकली रूपले चाहिँ विद्यार्थीलाई दक्षता नबनाएकै हो, यो कुरालाई सबैले बुझेकै छ।
किन भएन?
तर थ्योरिटिकली भने त मैले हो, त्यो के थियो भने
तपाईँहरूले प्राध्यापक तपाईँहरूले नियुक्ति गर्नुहुन्थ्यो नि, तपाईँहरूको रोबर चाहिन्थ्यो नि, तपाईँले राजनीतिक अखडा बनाउनु भयो विश्वविद्यालयहरूलाई, विश्वविद्यालय चाहिँ शिक्षकको केन्द्र बनाउनु भयो नि तपाईँहरूले, ज्ञानको चाहिँ भण्डारण बनाउनु भयो, तपाईँहरूले चाहिँ राजनीतिक अखडा भर्ती केन्द्र बनाइदिनु भयो नि तपाईँहरूले। त्यही भएर किन चाहियो यस्ता विद्यार्थी सङ्गठनहरू?
होइन, यो विश्वमा भएकै कुरा हो। यो कुरालाई हामीले ससम्मानका साथ होइन, मैले भने नि विश्वमा भएकै कुरा हो।
गलत कुरालाई हामीले एक्सेप्ट गर्न सक्नु हुँदैन।
विश्वमा पोलिटिकली स्टुडेन्ट युनियन पोलिटिकली चाहिँ उहाँहरू आउनु नै हुन्छ। तर के छ भने सही हो, हामीले नीतिगत रूपले चाहिँ कसरी गइरहेका छौँ र त्यो हिजोको दिनमा प्राध्यापकहरू अनि भिसीहरूलाई अनि त्यहाँको उपकुलपतिलाई जसरी नियुक्ति गर्ने कुराहरू राजनीतिक दलबाट नियुक्ति गर्ने कुराहरू थियो, त्यो खारिज हुनैपर्छ, त्यो गर्नैपर्छ।
सिद्धान्त अनुसार चल्छन् उहाँहरू, निष्ठामा चल्छन्।
तर सही काम गर्ने मान्छे, सही क्यान्डिडेट त्यहाँ छ भने सही क्यान्डिडेटलाई गुम्रामा राखेर उहाँहरूलाई पछाडि पार्नु भनेको प्र्याक्टिकली चाहिँ नभएर थ्योरिटिकली मात्र हामी हाबी हुने र आफ्नोपनलाई मात्र झल्काउने कुरा थियो। त्यो कुराको अन्त्य भएको छ, अन्त्य हुनु पनि पर्छ। सही मान्छेलाई सही स्थान पाउनुपर्छ, निष्पक्ष रूपले हामीले त्यो ठाउँमा पुर्याउनुपर्छ, उहाँहरूले चलाउनुपर्छ, त्यसलाई हामीले समर्थन जनाउनुपर्छ।
अब काङ्ग्रेसको कुरा त्यसो भए पार्टीप्रति र सङ्गठनप्रति कुनै प्रश्न होइन यो। तपाईँहरू विधि र सिद्धान्तअनुसार शैलीअनुसार चलिदिएको भए सम्भव आज यो अवस्था तपाईँहरूको आउँदैन थियो, विद्यार्थी नेताहरूको पनि त्यो अवस्था आउँदैन थियो। त्यही भएर तपाईँलाई प्रश्न गरेको कुनै चाहिँ भातृ सङ्गठनप्रतिको यो कटाक्ष पनि होइन, किन भातृ सङ्गठन चाहिँ सिद्धान्तमा चलिदिनु पर्थ्यो। त्यो चलेको आज हामी यो प्रश्न गर्न तपाईँलाई बाध्य हुँदैन। विगतदेखि नै हामीले प्रश्न उठाएकौँ, भलै यो सरकार आएपछि त्यो घटनाक्रम गर्दैछ, त्यो अर्को पाटो होला। लामो समयदेखि हामीले चाहिँ विद्यार्थी नेताहरू चाहिँ नि त्यसको सिद्धान्त विपरीत हिँड्यो भन्ने संवाद हामीले चलाएकै हौँ। तपाईँहरूले मान्नु भएन, तपाईँहरू सुध्रिनु चाहनु भएन, किन तपाईँहरूको शक्ति थियो, तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, त्यही दम्ब त्यही घुमण्ड तपाईँहरूसँग थियो, जसको फलस्वरूप आज तपाईँहरू भोग्दै हुनुहुन्छ। त्यो तपाईँहरूको पाटो, तपाईँहरू यो बाटो माथि उठ्नु होला। अब संवादहरू काङ्ग्रेस हो। अहिले काङ्ग्रेस पनि निकै नै चाहिँ दयनीय अवस्थामा छ। यता संस्थापन पक्ष भन्दैछ अद्यावधि गर्नुपर्छ क्रियाशील सदस्य, तपाईँहरू भन्दै हुन्छ, तपाईँहरूको चाहिँ समूहले भन्दैछ हामी गर्दैनौँ। काङ्ग्रेस कसरी अगाडि बढ्छ अब यहाँबाट?
होइन, कुन समूहले के भनेको छ भन्ने कुरा होइन, कुन समूहले के भनेको छ भन्ने कुरा 5 महिनादेखि नेपाली कङ्ग्रेस अन्यलको रूपले अगाडि सरिरहेको छ, बढिरहेको छ।
संस्थापन पक्ष सभापति गगन थापाको अब त विवाद समाप्त भइसक्यो, अब तपाईँले मान्नु पर्दैन सभापति कुरा।
होइन, मैले भनिरहेको छु, मैले के भनिरहेको छु भने हामी नयाँ नयाँ रूपले हामी परिमार्जित भएका छौँ, नयाँ तरिकाले जानुपर्छ, जनतालाई रुझाउनुपर्छ, जनताको माझमा नेपाली कङ्ग्रेस हिजोको दिनमा के थियो भन्ने कुरा बुझेर अगाडि लैजानुपर्छ र त्यो कुराहरू मूल एजेन्डाहरूलाई चाहिँ हामीले पारदर्शी तरिकाले चाहिँ अगाडि सार्नुपर्छ, लैजानुपर्छ। र म के भन्न चाहन्छु भने हामी जतिको युथहरूले, युवा नेताहरूले, नेपाली काङ्ग्रेसमा आस्था राख्ने मान्छेले के बुझ्नुपर्छ भने चार तारे झन्डा र रुख जहाँ हुन्छ त्यहाँ हामी सर्नुपर्छ, हामी जानुपर्छ एकदमै।
ऐक्यबद्धता हुन्छ, ऐक्यबद्धता हुन्छ तपाईँको। त्यसो भए अहिले चाहिँ नि काङ्ग्रेसले चाहिँ नि विज्ञप्ति निकालेको छ, 7 दिनभित्र तपाईँहरू चाहिँ अद्यावधिक गर्नुहोस् भनेर, सम्भवतः 24 गतिसम्म छ, 24-25 गतिसम्म छ।
हो,
तपाईँ नगर्ने, अब गर्नु पऱ्यो परेन?
यस्तो छ, होइन, यस्तो छ।
पार्टी कुरा मान्ने कि नमान्ने तपाईँहरू?
मैले के भन्दैछु भने यहाँ कसले गर्ने कसले नगर्ने भन्नुभन्दा पनि केन्द्रीय कार्य समितिले के भनिरहेको छ र सभापति गगन थापाले के भनिराख्नु भएको छ, सभापतिको
हो, तपाईँहरू अद्यावधिक गर्नुहोस् क्रियाशील सदस्य,
त्यहाँ व्यक्तिगत कुरा छैन। त्यो कुरा चाहिँ के छ भने नेपाली कङ्ग्रेसको रुख र चार तारे झन्डाले बोलेको कुरा हो त्यो अध्यावधिक गर्ने कुरा। किनभने हिजोको दिनमा भएको कुरालाई हामीले परिमार्जित गर्नुपर्छ, अगाडि सार्नुपर्छ, अध्यावधिक रूपले चाहिँ अगाडि लैजानुपर्छ भन्ने कुरा एउटा राम्रो कुरा पनि हो, सबल पक्ष पनि हो। यसलाई कुन पक्षले के कस्तो भनिरहेको छ भन्दा पनि यो सभापतिको नेतृत्वमा चाहिँ अहिलेको चार तारे झन्डा र रुखले के बोलेको छ भन्ने कुरालाई हामीले समर्थन जनाएर अगाडि लैजानुपर्छ, सार्नुपर्छ। सबैले साथ समर्थन दिएर चाहिँ नेपाली कङ्ग्रेसलाई एकजुट बनाएर अगाडि लैजानुपर्छ।
तपाईँ नवीकरण गर्नुहुन्छ, अब नवीकरण गर्नुहुन्छ।
होइन, गर्ने नगर्ने भन्दा पनि सभापतिज्यूले के भनेको कुरा छ, मैले अगाडि नै भन्दैछु, नेपाली कङ्ग्रेसको चार तारे झन्डा र रुखले के बोलेको छ र 77वटा जिल्लामा आम नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरू, आम नेपाली कङ्ग्रेसका समर्थन गर्ने नेताहरूले के गर्नुभएको छ भन्ने कुरालाई
होइन, यो लामो बहस नगरौँ, प्रश्न जवाब दिउँ, प्रश्न पार्नुहोस् मलाई।
मैले भन्दैछु, मैले के भन्दैछु भने अध्यावधिक नवीकरण जे सभापतिज्यूले भन्नुभएको छ त्यसलाई हामीले समर्थन, सहर्षै समर्थन गर्नुपर्छ।
नवीकरण गर्ने कि नगर्ने तपाईँ? गर्छु भन्नु नि त्यसो भए, म गर्छु, टाइममै गर्छु, समय गर्छु, समय तोकिया छ नि त तपाईँहरूको त।
होइन, मैले भन्दैछु, होइन, यस्तो छ, मैले भन्दा पनि नेपाली कङ्ग्रेसका कार्यकर्ताले, होइन, मैले के भन्दैछु भने नेपाली कङ्ग्रेसको चार तारे र रुखले, चार तारे झन्डा र रुख,
तपाईँलाई सोध्दैछु पहिला त म, यो लम्बे तान गरेर चाहिँ संवाद गर्नु भन्दा पनि तपाईँ प्रश्नको रूपमा जवाब दिनु नि त, म गर्छु भन्नु न, किन यो बहस गर्नु पर्यो?
खगेन सर, म तपाईँलाई के भन्न चाहन्छु, मैले
चार तारे झन्डा पाँच तारे झन्डा भन्दा पनि म गर्छु जे चाहिँ सिद्धान्त चाहिँ भन्नु न, सिद्धिहाल्ने कुरा, पार्टीको चाहिँ आधिकारिक कुरा के छ?
होइन, यो कुरालाई म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने मेरो व्यक्तिगत कुरा भन्दा पनि म व्यक्तिगत के भनेको पार्टीको निर्देशन के छ त्यो पार्टीको निर्देशनलाई हामीले सहज स्वीकारै गर्नुपर्छ।
पालना गर्छु। अब म गुटमा बस्दैन, देउवा गुटमा बस्दैन, शेखरको गुटमा बस्दैन, सभापति काङ्ग्रेस सभापतिको चाहिँ जे निर्देशन आएको छ म त्यसमै चाहिँ अगाडि बढ्छु भन्ने तपाईँको संवाद हो।
होइन, गुटमा बस्नु होइन, होइन, के छ भने कसको गुटमा को, मैले त्यही भन्दैछु,
पार्टी एकता बनाउनु पऱ्यो नि तपाईँहरूको, अब पार्टी एकता बनाउनु पऱ्यो, बलियो बनाउनु पऱ्यो, तपाईँहरू फेरि पनि गुटमा हुनुहुन्छ नि त अहिले।
मैले त्यही भन्दैछु, के भन्दैछु भने गुट र उपगुटमा हामी जानु हुँदैन। हामी नेपाली कङ्ग्रेसलाई जोगाउनुतिर जानुपर्छ, नेपाली कङ्ग्रेसलाई जोगाउनुपर्छ। नेपाली कङ्ग्रेससँग जोगियो भने हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता जोगिने हो। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसका कार्यकर्ताले चाहिँ हामीले जुट्नुपर्छ, नेपाली कङ्ग्रेसलाई जोगाउनुपर्छ, चारतारे झन्डा र रुखलाई जोगाउनुपर्छ, विधिको शासनमा हामी जानुपर्छ भने हामी सबैलाई एकजुट बनाएर एक ढिक्का भएर अगाडि जानुपर्छ। नेपाली कङ्ग्रेस नेपाली जनताको कङ्ग्रेस हो भनेर जसरी हामी लागिराख्नु भएको छ, लागिरहेका छौँ, त्यो कुरा हामी सहर्षै स्वीकारेर अगाडि बढाउनेछौँ।
अब अन्त्यमा आउँछ टाइम छ, अन्तिममा यो पार्टी कमजोर बनाउनुको कारण को? देउवा समूह, शेखर समूह, को यो
यो विवाद भएको कुरालाई विशेष महाधिवेशन र नियमित महाधिवेशन हो, हामी यति भनौँ, देउवा समूह र गगन समूह भन्दा नि विशेष महाधिवेशन र नियमित महाधिवेशनले नेपाली कङ्ग्रेसलाई कमजोर बनाएको।
कमजोर बनायो? हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद।
हस्। त्यसपछि आजको संवादमा सरकारको कामकोबाट हामीले संवाद गऱ्यौँ, प्रश्न उठायौँ, विपक्षी दलका नेतासँग चाहिँ प्रश्न उठायौँ। राम्रो कामको सबैले तारिफ गर्न सक्नुपर्छ, देश बनाउने कुरा छ यहाँ, जनताको हितमा काम गर्नुपर्ने कुरा छ यहाँ। र त्यसरी काङ्ग्रेसभित्रको विवाद पनि चाँडै चाहिँ टुङ्गिनुपर्छ, काङ्ग्रेस एकताबद्ध भएर अगाडि बढ्न सक्नुपर्छ, पुरानो पार्टी सिद्धान्तमा चल्नुपर्छ, व्यवहारमा चल्नुपर्छ, सैद्धान्तिक रूपमा चाहिँ काङ्ग्रेस एक ढिक्का होस्, हाम्रो शुभकामना छ। लगायत सरकारले अझै राम्रो काम गरोस्, हाम्रो शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।